नेपालमा सोसल मिडिया बन्द भयो। त्यसपछि सरकारले कारण देखाउँदै दर्ता हुन नमानेको अथवा अटेरी गरेको भन्यो, तर यो गलत हो। नेपालमा सोसल मिडियाहरू दर्ता भइसकेको थिए। दर्ता भइसकेर पनि ट्याक्स तिरिराखेको रहेछन्। मैले चाहिँ त्यही ट्याक्सलाई चाहिँ इन्टरनेटमा रिसर्च गरेर एउटा डेटा पत्ता लगाएको छु। अब यही डेटाको बारेमा छलफल गरौँ। पहिलो नम्बरमा जस्तै यहाँ चाहिँ भ्याटको नाममा 13% भ्याट छ, त्यसको नाममा चाहिँ जम्मा 358.5 मिलियन, जुन नेपाली रुपैयाँ हुन्छ 35 करोड 85 लाख। अनि त्यसपछि डिएसटी भन्छ, डिजिटल सर्भिस चार्ज, त्यो चाहिँ 2% छ, त्यसको चाहिँ 58.1 मिलियन भनेको त्यो चाहिँ नेपाली रुपियाँ हुन आउँछ 5 करोड 81 लाख रुपियाँ। र जम्मा जम्मी यसरी फरेन कन्टेन्ट क्रिएटर र फरेन विदेशी प्लेटफर्महरूले चाहिँ नेपालमा तिरेको टोटल रकम चाहिँ हुन आउँछ 416.6 मिलियन, जसको चाहिँ अब यता करोडमा कन्भर्ट गर्दा चाहिँ 41 करोड 6 लाख रुपियाँ हुन आउँदो रहेछ। र यसमा योभन्दा नि प्लस एडेड भनेको के भन्छ, नेपाली कन्टेन्ट क्रिएटरहरू पनि टन्नै छन्। नेपाली कन्टेन्ट क्रिएटरले चाहिँ गत आर्थिक वर्षमा 15 करोड नेपाली रुपियाँ चाहिँ कर मार्फत सरकारलाई बुझाएको छन्। अब यो चाहिँ यो रकम अब योभन्दा बाहेक यो चाहिँ नेपाल सरकारको कुल बजेटको 0.5% हुन्छ। त्यति चाहिँ सोसल मिडिया मार्फत नै सरकारले कमाइराखेको छ भनौँ न। अब त्यसमा तपाईँले प्रश्न एउटा लाग्न सक्छ, नेपालमा सोसियल मिडियाको कन्टेन्ट क्रिएटरहरूले चाहिँ कति कमाउँदैछन् भन्ने लाग्न सक्छ। ल त्यसलाई पनि दिए हेरौँ त।
आउँछ 2.23 बिलियन।
भनेको 2 अर्ब 3 करोड। अब 2 अर्ब 3 करोड यत्रो पैसा चाहिँ सोसियल मिडिया मार्फत नेपालमा अर्निङ हुन्छ। सबैभन्दा धेरै चिन्ता लागेको चाहिँ जुन सानसानो बिजनेस अहिले त एकदमै ट्रेन्डिङमा छ, अनलाइन बुकहरू बेच्ने अथवा अनलाइन सपिङ इधर उधर जुन जुन सानो सानो इन्भेस्टमेन्टले पनि नेपालीहरू म इन्टरप्रिनियर बन्छु, म फ्युचरमा बिजनेस गर्छु भनेर लागि पर्नु भएको छ नि, उहाँहरूको चाहिँ के हालत भयो त्यो पनि छोडौँ। सोसियल मिडिया कन्टेन्ट क्रिएटरमा फ्युचर देख्नेहरूको हालत के भयो? वर्षौँ लगानी गरेको IT skill सिक्न तिनीहरूको चाहिँ के भयो त? नेपालमा यस्तो सिचुएसन छ कि आफैले पनि अहिले सोसियल त्यसरी प्लेटफर्म नि चलाउन सक्ने अवस्था छैन, होइन, किनकि त्यो धेरै कस्टली पनि हुन्छ। हामी डिपेन्डेन्ट विदेशी सोसियल मिडिया प्लेटफर्मतिर डिपेन्डेन्ट छौँ। आफै कि सरकारले त्यो खालको माहौल ल्याउनु पर्थ्यो, त्यो खालको शिक्षा ल्याउनु पर्थ्यो कि हामी आफै नै डिपेन्डेन्ट हुन सक्ने। तर यसले चाहिँ एकदमै नेपालको इकोनोमिकको फ्याक्टरमा पनि निकै ठुलै इम्प्याक्ट पार्छ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? Let me know in comment.